मेरो खेतको रोपाइँ अब त्यहाँ आलीकुना चाहिँ बिहानै गरेर आएको छु हैन। अब अहिले चाहिँ ट्र्याक्टर लाएर रोपाइँ गर्ने कार्यक्रम रहेको छ। अब कस्तो हुन्छ के हुन्छ तपाईहरुलाई त्यो पनि देखाउने छु। अहिलेलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न भने चाहिँ नबिर्सिनु होला है त गाइस। भ्लग बनाउने रहर जागेको छ, त्यसैले भ्लग बनाउँदैछु, त सबैले सपोर्ट गरिदिनु होला है। हाई भनिदियो नि त। आज चाहिँ म हैन, अब हामी त गाउँले ठिटो, गाउँमा बसेपछि धान खेती मकै खेती हैन गर्नुपर्छ। अब झन् यो असार मासमा रोप्ने धान भनेपछि त यो घाम पानी केही भनिँदैन क्या। जस्तै घाम लागे पनि पानी परे पनि हामी यो असार मासको खेती चाहिँ गर्ने नै हो। यहाँ रेनकोट ओढ्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, पानीमै भिजेर भए पनि काम गर्ने हो। ल हेर्नुहोस् यहाँ पानी परिरहेछ, रेनकोट सेनकोट केही छैन, यसरी चाहिँ हामी काम गर्न हिँडिरहेछौँ। यस्तो छ बाटो चाहिँ भर्खर बनाउँदै हो यो बाटो। यो बाटोको चाहिँ यहाँ हेर्नुहोस्, यो सम्पन्न भइसकेको हो, यहाँत्रबाट खाल्टो छ, यो सम्पन्न बाटो हो है। आयोजना सम्पन्न मिति 2081 जेठ 31 गते लेखिएको छ यहाँ। यो सम्पन्न भइसकेको हो। बाटो चाहिँ यस्तो छ। हाम्रो नेपालको विकास यस्तै त हो नि, यहाँभन्दा राम्रो त कहाँ हुन्छ र। यतिलाई नै एक गजब गरेछन् भन्नुपर्ने अवस्था आइरहेछ। ए सम्पन्न भएको बाटो हो यो है, यो चाहिँ सम्पन्न भइसकेको बाटो हो। अब यहाँ गाडी चाहिँ उक्लिन्छ उक्लिँदैन थाहा छैन, म चाहिँ जसो तसो उक्लिन्छु गाइस, म चाहिँ उक्लिन्छु यो बाटोमा। हेर्नुहोस्। हो जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। यो चाहिँ मेरो खेत जाने बाटो हो है, यो चाहिँ खेत जाने बाटो। म पनि अब राईमाइला जस्तै हो, विदेशबाटै आएको। अब दुई चार दिन यहाँ गाउँमा काम गरेर फेरि विदेशतिरै लाग्ने हो। यहाँ नेपालमा बसेर केही उपलब्धि छैन भन्ने भाष्य सिर्जना पनि गरिएको छ। यसमा सरकारले पनि हाम्रो लागि केही गरिएका छैनन्, आफू आफै लडेका छन्, आफू आफै मर्न खोजेका छन्, सरकारमा को जाने भनेका छन्, लडाइँ गरेका छन्, यस्तै हो। त्यसैले अब दुई पाँच दिनमा काम सकेर यो राईमाइलो पनि परदेशिन्छ।
बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, ओ बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन।
यो अर्को राईमाइलो आउँदैछ उताबाट, यो चाहिँ यहाँको रैथाने राईमाइलो। नेपालको विकास कतिसम्म हुन्छ? जब बर्खा लाग्यो अनि विकासको कार्य सुरु हुन्छ। नेपालको विकास हेर्नु होला है त। यतापट्टि जाने बाटो चाहिँ यस्तो छ, यहाँ तलतिर जाने बाटो चाहिँ यस्तो छ। ल हेर्नुहोस् यहाँ, यो चाहिँ अहिले बर्खे विकास हो, यसरी बनाइएको छ। ल हेर्नुहोस् यहाँ चाहिँ, यहाँ यस्तो छ, यहाँ काम गर्ने मान्छे, यो कुना कुनै बाटो हो। के छ यो बाटोको अवस्था हेर्दाखेरि ठिक लाग्छ?
हरिबिजोग। हजुर।
हरिबिजोग के गर्नुपर्छ जस्तो लाग्छ यो बाटोमा?
यो अब खै के गर्ने के गर्ने, यत्तिकै धान रोप्ने हो।
बाटोमै
हजुर।
अब म चाहिँ आफ्नो खेततर्फ जाने बाटो देखाउँदैछु। यही हो गाइस, ल हेर्नुहोस्, यो चाहिँ गैरी खेत, गैरी खेत। यहाँ चाहिँ अहिले पानी ठुलो पऱ्यो भने यो माथिसम्म आउँछ भरिएर, अनि पानी सानो सानो पऱ्यो भने चाहिँ ए यताबाट चाहिँ जान्छ। यही खेत यस्तो छ, यहीँ यता चाहिँ यस्तो छ, यता चाहिँ यस्तो छ, गैरी पुरै माछा पालन जस्तो हुन्छ। बर्खामा पानी आउँछ, हिउँदमा आउँदैन। छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला हो, छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला, आएर गोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। संविधानमै लेखाउनु पर्छ कि स्वयंसेवक सताको मेला हान्यो भने चाहिँ यति चाहिँ जरिवाना लाग्ने भनेर कहाँ पाइन्छ त?
खास त पहिला पहिला तिर्ने थियो अरे त।
पाइँदैन नि। हो, यो पनि चाहिन्छ कि, यो नियम पनि हुन्छ।
लगभग 45 जना त एउटै गाडीले हाल्यो होला।
खाना खाने बेला भए हिरिनी भाउजू।
होइन? त्यो त त्यो टिकट काटेमा त 64 जना हो कि, टिकट नकाटेर त कति गयो भयो।
एक ड्याङ उखाले 9 मुठा 9 पाँच आयो। एक ड्याङ त उखाल्छ।
होइन के हो? हत्तेरी माटोक्ने यार। पुग्नुहोस् त, पुग्नुहोस् त, पुग्नुहोस् त, त्यो हेलिकप्टर हो।
चल।
नम्बरको पातलाई दुई नम्बरको सिन्का तीन नम्बरमा गाँसेर भन्छौ भने केलाई तिम्रो हाम्रो बेलाई तीन नम्बरमा गाँसेर। गैरी खेतको मेला दर्शन पाएको बेला बोले हुन्छ हाँसेर। हिलो पनि छ्याप्ने काखी पनि च्याप्ने बोले हुन्छ हाँसेर।
हेगनमा थिएन चिठी पठाउनलाई खामको बाहिर लेखेर, फलामे ताइलाई तिम्रो दाइरा भाइलाई खामको बाहिर लेखेर, झरी पर्दा पनि पक्कै भेट्छु भनी आफ्नो मुन्टो टेकेर, छलको पनि आथ्यो साह्रै हाँसो लाग्थ्यो आफ्नो मुन्टो टेकेर।
है। यो चाहिँ अन्तिम गह्रो हो। अब यो सकिएपछि आजको रोपाइँ सकिएको छ। हेर्नुहोस् तलतिर रेडी बनायो, अहिले आउँदा चौर थियो, अहिले रोपाइँ सकियो। हाम्रो रोपारहरू आउनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँहरू खाजा खाएर चाहिँ अब आउनुहुन्छ रोप्नलाई है त। आजलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। ल गाइस, बाई बाई।